यतिखेर म सुर्खेतको लेकबेसी नगरपालिकाको लबनामा छु, जहाँ जङ्गलको एक ठाउँदेखि अर्को ठाउँमा फिरन्ते जीवन जिरहेका राउटे समुदायहरू अहिले यहाँ बसिरहेका छन्। देशभर निर्वाचनको चर्चा चलिरहेको छ, तर मताधिकार समेत नरहेका राउटे जातिहरू यो निर्वाचनको बारेमा उनीहरू खासै चासो दिँदैनन्। माघीको सङ्घारमा रहँदाखेरि उनीहरूलाई कसरी माघी मनाउने, कसरी रमाइलो गर्ने भन्ने कुराको चिन्ता छ। न निर्वाचनको कुनै चासो छ, न सरकार कसको बन्ला भन्ने चिन्ता।
क्या हो, मन लाग्दैन। अब छेउ।
भोट भनेको थाहा छैन। देशभर निर्वाचनको चर्चा भइरहँदा उनीहरूलाई भने निर्वाचनको न कुनै चासो छ, न मताधिकार पाउनुपर्छ भन्ने कुनै अपेक्षा।
थाहा छैन तपाईँलाई?
थाहा छैन, केही छैन।
तपाईँहरू भोट हाल्दैन?
भोट हाल्दैन।
सरकार बनाउँदैन?
बनाउँदैन।
किन मिल्ने कि त्यो पहिलादेखि नपढ्यो भने किन किन मिल्ने हो कि पहिलादेखि पढे पढे राख्यो भने बल्ल त्यो हामीहरू भोट हाल्न थियो।
2078को राष्ट्रिय जनगणना अनुसार राउटेको जनसङ्ख्या 566 रहेको छ, जसमा 18 वर्ष मुनिका 69 जना छन्। मानव सभ्यताको प्राचीन जीवन्त सङ्ग्रहालयको रूपमा रहेका राउटे समुदाय अहिले पनि दैलेख, जाजरकोट, सल्यान, दाङ र सुर्खेतका जङ्गलमा बसोबास गर्दै आएका छन्। जीवनयापनमा सरकारी सहायता पनि लिइरहेको यो समुदायलाई अहिले पनि राज्य संरचना, आधुनिक विकास र सरकार या शिक्षा स्वास्थ्यमा कुनै चासो छैन। जङ्गली कन्दमूल र शिकारमा जीविको चलाउने राउटेहरू अहिले परनिर्भर बन्दैछन्। सडक छेउमा रहेका जङ्गलमा बस्ने उनीहरू सडकमा कुद्ने सवारी रोक्छन् र मागेर जीविको चलाउँछन्। आफ्नै मुखियालाई नेता मान्ने राउटे समुदाय अझै पनि निर्वाचन प्रति उनीहरूको कुनै चासो र आकर्षण छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त श्रेष्ठको साथमा कोषनाथ अधिकारी, सुर्खेत राउटे बस्ती।